दिनभर व्यस्त रहने पोखराको फेवाताल राति पनि जागिरहन्छ। मध्यरातमा यहाँको चहल पहल अलग्गै हुन्छ। झिलिमिली बत्तीहरूले सजिएको किनारमा हिँड्ने हो भने ठाउँ ठाउँमा रहेका डान्स बारबाट सुनिन्छन् ढुकचुक ढुकचुक, ड्याङ ड्याङ, डुङ डुङ र गुन्जिरहन्छन् ठुल्ठुला स्वरमा हेब्बी बेसमा गीतहरू।
म तपाईँको नाम अहिले चाहिँ सोध्छु, अब पछि नाम चाहिँ तपाईँको म चेन्ज गरिदिन्छु, के अरे भन्दाखेरि अर्कै नाम भनिदिन्छु।
आफ्नो नाम जो कोहीलाई प्यारो हुन्छ, तर कोही आफूले गरेको कामकै आधारमा परिचय लुकाउन बाध्य हुन्छन्। आजको श्रृङ्खलामा हामी यस्तै एक पात्रको कथा लिएर आएका छौँ, पार्वतीको कथा। आफ्नो पहिचान लुकाउँदै नयाँ परिचय खोजिरहेकी एक महिलाको कथा, भुइँमान्छेको कथा।
गुड सेफर्ड इन्टरनेसनल फाउन्डेसन, शुभ अवसर ग्राम नेपाल र भक्सपप नेपालको संयुक्त सहकार्य। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा विशेष सिरिज।
अहिले डान्स बारमा काम गर्ने पार्वती आफ्नो काम अरूलाई भन्न सक्दिनन्। डान्स बार, दोहोरी लगायतका ठाउँमा काम गर्ने महिलालाई समाजले गलत दृष्टिकोणले हेर्ने गरेको उनी बताउँछिन्। घर परिवारलाई कामको विषय लुकाउनु त छँदैछ, पार्वतीलाई बस्नका लागि कोठा पाउन पनि हम्मे पर्छ।
मेरो साथीलाई रुम खोज्न जाँदाखेरि दोहोरीमा काम गर्ने हामी भन्दाखेरि दिन्थेन के। अनि मलाई त त्यस्तो त भएन, अहिले त म त घरबेटी छैन, त्यस्तो घरमा बसेको छु होइन। तर पनि त्यस्तो हुन्थ्यो साथीलाई कोठा रुम खोज्न जाँदा। अनि मलाई मम्मी बुवासँग भन्न डर लाग्थ्यो, अनि त्यही भएर भनिनँ, अहिलेसम्म भनेको पनि छैन।
मूल घर तनहुँबाट पोखरा आएपछि पार्वतीले सुरुमा घरेलु कामदारका रूपमा काम गरिन्, तर त्यहाँ धेरै काम लगाउने अनि स्वास्थ्यमा असर पर्न थालेपछि छोडिन्। यसै समय उनलाई डान्स बारमा काम गर्ने अफर आयो। साथीको आग्रहमा उनी राति काम गर्न थालिन्। उनी अहिले बारको काउन्टर सम्हाल्छिन्। परिवारको खराब आर्थिक स्थितिले गर्दा 8 कक्षामै स्कुल छोड्नु परेको तितो अनुभव छ उनीसँग। 19 वर्षमा प्रेम विवाह गरेकी पार्वतीले 20 वर्षमै छोरी जन्माइन्। श्रीमानबाट छुट्टिएपछि आम्दानीको व्यवहार चलाउन कठिनाई भयो उनलाई। यता छोरीलाई पनि हेर्नुपर्ने, उता रातको काम, चर्का गीत, रक्सी र होहल्लामा भिजेर गर्नुपर्ने यो काम उनको लागि आर्थिक रूपमा राहत त छ, तर सजिलो छैन।
ती आँखा दुख्दो के अरे त्यो रातिको समयमा निन्द्रा नपुग्ने कति हुँदो रहेछ नि त। अनि त्यो धुवाहरूले कति असर आँखामा कति असर पर्दो रहेछ, निन्द्रा पुग्दैन। त्यसै त दिनभरि जति दिनभरि सुते पनि पुग्दैन, त्यही पनि म्यानेज गरिराखेको छु अहिले। एउटा कुराले आफ्नो कला देखाउने ठाउँ हो, राम्रो लाग्छ, एउटा कुराले चाहिँ राम्रो लाग्दैन।
है।
आफ्नो बाध्यताले काममा गएको हुन त होइन, आफ्नो बाध्यता परिस्थिति गाह्रो छ नि त घर धान्न हो कि होइन, त्यही कारणले गएको।
हो।
तर एउटा कुराले सोध्छु राम्रो त होइन, यहाँ त जस्तो मान्छे नै आउँछ जस्तो लाग्छ। अनि एउटा कुराले चाहिँ आफ्नो अब गाउन जान्नेहरूले गाएछन्, बजाउन जान्नेहरूले बजाएछन्, आफ्नो कला देखाउन आएको जस्तो लाग्छ, देखाएको राम्रो हो जस्तो लाग्छ।
ग्राहकको नराम्रो हेराइ अनि त्यस्तै खराब व्यवहार, यो उनको कामको असहज पाटो हो। उनका अनुसार काउन्टरतिर भएकाले यस्तो कम भोग्नुपर्छ। बहिनीहरूको यस्तो भोगाई दिनदिनै सुन्छिन् पार्वतीले।
काम गर्न गाह्रो हुने हो कि कसैले दुर्व्यवहार गर्ने त्यस्तो पनि पर्छ?
छैन अहिले त्यस्तो हामीलाई वेटर बहिनीहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ होइन। अब म चाहिँ अलिक माथि नै छु, अनि त्यही भएर अब वेटर बहिनीहरूलाई चाहिँ अब त्यही हो, अब रक्सी खाएपछि मान्छेहरू अलिकति अर्कै व्यवहार त गरिहाल्छन् नि होइन। तर मलाई चाहिँ त्यस्तो माथि चाहिँ छैन। मलाई भनेको एउटा निन्द्रा पुग्दैन त्यही हो। अनि सुरु सुरुमा चाहिँ हल्का टाइममा दिन्थेन सेलरी, आज चाहिँ दिएको छ, राम्रो छ।
पार्वतीले आफ्नो कामको बारेमा छोरीलाई बाहेक अरूलाई थाहा दिएकी छैन। रात्रिकालीन मनोरञ्जन पेसालाई खराब देख्ने समाजमा पार्वती जस्ता कैयौँ यस्ता चेली छन् जो आफ्नो परिचय लुकाउन बाध्य छन् र पेसा परिवर्तन गर्न विवश छन्।
अहिले चाहिँ त्यही पार्लरको 4 महिना भयो मैले सिकेको, अब 2 महिना बाँकी छ।
निःशुल्क सिक्न पाउनुभयो?
हजुर।
ए, त्यो अब अर्कै पेसा गर्छु भन्दाखेरि खुसी लागिरहेछ?
म त सकेसम्म त्यता अब यहाँबाट सपोर्ट भइरहेको छ, अब त मेरो हातमा पनि त अब सिप भयो नि त, यहाँबाट दिनुभयो नि त मलाई, निःशुल्क दिनुभयो नि त, अब मैले गर्छु नै भनेर नै अब उहाँहरूले अझै पनि सपोर्ट गर्नुहुन्छ भने अब त्यहाँ छोडेर म यतै अर्कै आफूले नै केही गर्छु भन्ने उस छ।
हजुर।
पार्वतीले पनि अब यो काम छोड्ने सोचेकी छिन्। उनी अहिले महिलाको हक हित र सशक्तिकरणमा लागिराखेको संस्था शुभावसर ग्राम नेपालको सम्पर्कमा छिन्। संस्थाकै समन्वयमा अहिले निशुल्क ब्युटी पार्लरको सिप सिक्दैछिन्। संस्थाकै परामर्शबाट उनले रात्रिकालीन काम छोड्ने निर्णय लिएकी छिन्।
अब हेरौँ अब कतिसम्म सकिन्छ होइन। अब यहाँबाट पनि सपोर्ट पाइराखेको छु होइन, यो ओबिएनबाट। अब ओबिएनबाट सपोर्ट पाइराखेको छु।
हजुर।
अब यो सिकेर केही गर्छु, त्यता छोडेर भयो भने यता केही उहाँहरूले नै सपोर्ट, अझै सपोर्ट गर्नुभयो भने गर्ने भनेर।
ओबिएनको सम्पर्कमा चाहिँ कसरी आउनुभयो नि?
सम्पर्कमा चाहिँ हाम्रो यहीँको बिना मिस के अरे फिल्डमा जानुभएको थियो, अनि दोहोरी दोहोरीमा जानुहुँदो रहेछ होइन। अनि हामीलाई चाहिँ हाम्रो एउटा संस्था छ, तपाईँहरू त्यहाँ आउनु न, हामीले उस गर्छौँ, तपाईँहरूलाई केही सिकाउँछौँ भन्नुभयो। अनि हामी त्यो एक हप्ताको ग्याप दिनुभएको थियो।
हजुर।
त्यसपछि यहाँ आयौँ अनि हामीलाई धेरै कुरा सिकाउनु भयो अनि तालिमहरू नि दिनुभयो।
नाम के हो? ढाँट्नु परेको छ। काम के गर्छौ? ढाँट्नु परेको छ। यो समाजले कसरी हेर्ला भन्ने पिरको पर्दा ताग्नु परेको छ। आफ्नै पहिचान ढाक्नु परेको छ। पीडा अनेक मनमा बोकी उनलाई हाँस्नु परेको छ। राति जब जुनको छाया पर्छ फेवामा, त्यस सुन्दरतालाई सुन्दर देख्न कति समय कुर्नुपर्छ उनलाई? खै आफ्नो जीवन सहज भएको हेर्न कति समय कुर्नुपर्छ उनलाई? पत्रभित्र पत्र, पत्रै पत्रमाझ आफैलाई लुकाइरहन्छ एक भुइँ मान्छे।